आज हामी डाइरेक्सन एन्ड डिस्टेन्स, दिशा र दुरी पढ्न गइरहेका छौँ। त्यो सुरु गर्नुभन्दा अगाडि एक दुईवटा यसका चाहिँ रुलहरू चाहिँ म बताउन गइरहेको छु। जस्तै जहिले पूर्व हुन्छ, इस्ट, वेस्ट, नर्थ, साउथ। दिशाकोमा फेरि 8 दिशा हुन्छ। यसलाई साउथ इस्ट भनियो, यसलाई नर्थ इस्ट भनियो। यी दिशाहरू कता कता छन् भन्ने कुरो ठ्याक्क जानिसकेपछि प्रश्नहरूको सोल्युसन गर्न धेरै सजिलो हुन्छ। दाहिने हाततिर पूर्व अनि 45-45 डिग्रीमा हुन्छ नि सबै। प्रश्नले कुनै पनि दिशा नतोकेमा, दिशा नतोकी प्रश्नले नतोकेमा त्यो चाहिँ उत्तरतिर उत्तर हुन्छ, उत्तर दिशा हुन्छ। जस्तो राम अगाडि हिँड्यो भने राम अगाडि गएर दाहिने मोडियो भनौँ भने अगाडि भनेको कतापट्टि त कुनै दिशा तोकिएन भने रामको स्टार्टिङ पोइन्ट यहाँ छ भने राम अगाडि जान्छ र दाहिने मोडिन्छ है। कुनै पनि दिशा नतोकेमा चाहिँ उत्तर दिशा भनेर भन्ने बुझ्नु पर्यो। दिशा नतोकेर आम्ने सामने भनेमा पहिलो उत्तर हुन्छ, दोस्रो दक्षिण हुन्छ। पहिलो उत्तरबाट दक्षिण यसरी फर्केको हुन्छ भने अर्को यसरी उत्तरबाट यसरी फर्केको हुन्छ। जस्तो राम र श्याम उभिएका छन् मात्रै भनौँ भने कतापट्टि उभिएका छन् भन्दा पहिलो राम दक्षिण फर्केर उत्तरपट्टिबाट दक्षिण फर्केर उभिएको छ, श्याम चाहिँ दक्षिणबाट उत्तर फर्केर उभिएको छ भन्ने हुन्छ। अब अर्को अबाउट टर्न भनौँ भने, अबाउट टर्न भनौँ भने चाहिँ 180 डिग्री पुरा फर्केको भन्ने हुन्छ है। जस्तो अबाउट टर्न भनौँ भने चाहिँ 180 डिग्री भनेको सिधा रेखामा हुन्छ, 360 डिग्री भनेको पुरै हुन्छ है। अब अर्को कम्प्लिट टर्न भनौँ भने, कम्प्लिट टर्न भनौँ भने चाहिँ 360 डिग्री फर्केको हुन्छ है, फर्केको हुन्छ। 360 डिग्री भनेको पुरै गोलो हुन्छ है। अर्को राइट टर्न, राइट टर्न भनौँ भने 90 डिग्री फर्केको हुन्छ यसरी। लेफ्ट टर्न भनौँ भने 90 डिग्री यो राइटतिर फर्केको हुन्छ भने यो लेफ्टतिर फर्केको हुन्छ। अब हामी दिशा र दुरी डाइरेक्सन एन्ड डिस्टेन्स पढिरहेका छौँ। यसमा चाहिँ कतिवटा क्याटेगोरीबाट सम्भावित प्रश्नहरू कस्तो कस्तो उसबाट आउँछन् त भन्ने कुराको हामी छलफल गर्दैछौँ। अब एक नम्बरमा पोजिसन, विभिन्न पोजिसन सम्बन्धीका चाहिँ प्रब्लमहरू आउन सक्ने भए। त्यस पछाडि रोटेसन होइन, कति मा चाहिँ रोटेसन भएको छ भन्ने कुरा आउने भयो। पाइथागोरस, हामीले अहिले P square equal to H square plus B square भने जस्तै पाइथागोरसवाला आउने भयो। डिग्री होइन, यति डिग्रीमा छ भने भन्ने खालको क्वेसन आउने भयो। सब्सटिट्युसन होइन, यो चाहिँ प्रतिस्थापन गर्ने, एउटाले अर्कोलाई प्रतिस्थापन गर्ने खालको प्रश्नहरू आउने भयो। डाइरेक्सन, दिशा सोधेर आउने भयो, यो दिशामा छ भने कुन दिशातिर फिर्केको होला भन्ने खालको आउने भयो। अर्को स्ट्यान्डिङ अर्डर, उत्तर स्ट्यान्डिङ अर्डर होइन, एरेन्ज उत्तरबाट दक्षिण फर्केको छ भने दक्षिणबाट उत्तर फर्केको छ भन्ने खालको आउने भयो। अर्को टोटल होइन, टोटल भनेको यति दुरी पार गरौँ अथवा कति दुरी पार गरौँ भन्ने खालको आउने भयो। अर्को पर्सेन्टेज होइन, यति प्रतिशत चाहिँ उ छ भने यति प्रतिशत को उसमा छ भने भन्ने खालको आउने भयो। अब नेक्स्ट त्यस पछाडिको लास्ट होइन, लास्ट अनि क्लक, अब एक घडी सम्बन्धीको आउने भयो। यी खालका यस्ता खालका 12-13वटा 15वटा जति हामी यतिबाट प्र्याक्टिस गर्छौँ र यतिबाट प्र्याक्टिस गरिसकेपछि करिब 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 आउने प्रश्नहरूलाई कभर गर्ने गरी हामी तयार गरिरहेका छौँ। र यति 12-13वटा 15वटा जति केसहरूको सल्युसन गर्न सक्ने, प्र्याक्टिस गर्न सक्ने भयो भने करिब करिब यसबाट आउने क्वेसनहरूलाई चाहिँ मिस गर्न चाहिँ मिस हुँदैनन् भन्ने जहाँसम्म मलाई लाग्यो। पोजिसन सम्बन्धी है, पोजिसन सम्बन्धी चाहिँ आयो। यसमा चाहिँ के भनेको छ भने बिहान केस अफ पोजिसन, पोजिसन सम्बन्धी चाहिँ कस्ता क्वेसनहरू आउँछन् भनेर हामीले अगाडि भनिसकेका छौँ। त्यसो हुँदाखेरि बिहान राम र श्याम आम्ने सामने हुने गरी, आम्ने सामने भन्ने हुने गरी भनिसकेपछि एउटा पूर्वबाट पश्चिम फर्केको छ भने अर्को पश्चिमबाट पूर्व फर्केको छ होइन, हुने गरी कुरा गरिरहेका छन्। यदि रामको छाया श्यामको ठिक बायाँ परेको छ भने राम कुन दिशामा परेको छ भनेर आम्ने सामने भन्नेका साथ हामीले के गर्नु पर्यो भने उत्तरबाट दक्षिण पहिलो फर्केको हुन्छ, हामीले भनिसकेका छौँ। श्याम यहाँ बसेको हुन्छ। अब सूर्योदय त बिहान जहिले पूर्वबाट हुन्छ है, पूर्व पश्चिम उत्तर दक्षिण भनेर हामीले भनेका छौँ, नर्थ साउथ। सूर्योदय यहाँनिरबाट भयो, यहाँ सूर्योदय भयो फेरि है। अब रामको छाया के भनेको छ, श्यामको ठिक बायाँपट्टि परेको छ है। यतापट्टि फिर्केर बस्दाखेरि त, यता फिर्केर बस्दा त बायाँ हात यता भयो, बायाँपट्टि ठिक बायाँपट्टि परेको छ। रामको छाया श्यामको ठिक बायाँपट्टि परेको छ भने राम चाहिँ कुन दिशामा फर्केको छ भन्दा उत्तरबाट दक्षिण दिशामा फर्केको रहेछ र ठिक बायाँपट्टि भयो है। अब सूर्यास्तका बेला थियो भने चाहिँ बायाँपट्टि पर्नलाई चाहिँ यो राम माथिबाट तल, तलबाट माथि हुनुपर्थ्यो। अहिले चाहिँ राम चाहिँ ठिक्क उत्तरबाट दक्षिण फर्केर बसेको आयो। रोटेसन सम्बन्धी यो चाहिँ घुम्ने हुन्छ। यसमा चाहिँ कुनै व्यक्ति पूर्वतर्फ फर्केको छ, दायाँ फर्केर बायाँ फर्की अन्त्यमा दायाँ नै फर्किन्छ भने अहिले कुन दिशामा रहेको होला भनेको छ। एउटा व्यक्ति कता फर्केको छ, अब हामीलाई थाहा छ पूर्व पश्चिम उत्तर दक्षिण छ है। यो इस्ट वेस्ट नर्थ साउथ, यसको दाहिने भनौँ भने यता भनौँ भने दाहिने हुन्छ, यता भनौँ भने बायाँ हुन्छ है। दायाँ फर्की बायाँ फर्की भनेको हुन्छ। त्यसो हुँदाखेरि यहाँ क्वेसनले के भनेको छ, कुनै व्यक्ति पूर्वतर्फ फर्केको छ है, कुनै व्यक्ति पूर्वतर्फ फर्केको छ दायाँ फर्केर। अब पूर्वतर्फ दायाँ फर्केर के गर्छ, बायाँ फर्की, फेरि फर्की भनेर भनौँ नि, बायाँ फर्की, दाहिनेको बायाँ फर्कियो। फेरि अन्त्यमा दाहिने नै फर्किन्छ भने, अन्त्यमा दाहिने नै फर्किन्छ भने कतापट्टि फिर्केको हुँदो रहेछ, फर्किन्छ भने अहिले कुन दिशामा रहेको छ भन्दाखेरि पूर्व फर्केको छ, दाहिने फर्किन्छ, फेरि बायाँ फर्किन्छ र फेरि दाहिने फर्किन्छ भने अहिले कुन दिशामा रहेको छ? हामीलाई थाहा छ दिशा यस्ता हुन्छन्। अब यो दिशामा आइन पुगुन्जेलसम्म अहिले कुन दिशामा, साउथ दिशामा फर्केको छ है। दाहिनेलाई दायाँ भनेको प्लस भयो, बायाँ भनेको माइनस भयो है। के गर्छ, दायाँ फर्केर प्लस, बायाँ फर्की माइनस, अन्त्यमा दाहिने नै फर्कन्छ भने भनेर दायाँ नै फर्किन्छ भने प्लस भयो है। पूर्वतर्फ फर्केको छ है। त्यसो हुँदाखेरि प्लस र माइनस काटियो है। अब प्लस र माइनस काटिसकेपछि द साउथतिर फर्कियो। आयो पाइथागोरस है। पाइथागोरसमा यो हुन्छ। यसमा चाहिँ सुरु बिन्दुबाट कति टाढा होला, सुरु स्टार्टिङ पोइन्ट सोधेको हुन्छ कि यसमा चाहिँ। यो पाइथागोरस हो भनेर कसरी चिन्ने भन्दाखेरि यी कुराहरू ख्याल गर्नुपर्छ। राम पश्चिमतर्फ 5 किलोमिटर अगाडि बढी, दायाँ 10 किलोमिटर अगाडि गई, फेरि दायाँ 8 किलोमिटर गई, फेरि दायाँ 6 किलोमिटर जाँदा भन्ने क्वेसन आयो। दायाँ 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 मात्रै घुमिराखेको छ सुरु बिन्दुबाट भनेको छ। सुरु बिन्दुबाट भनेपछि यो चाहिँ पाइथागोरसतिर जान सक्छ। अब हेर्नुहोस् है के भनेको छ, राम पश्चिमतर्फ 5 किलोमिटर, यहाँ स्टार्टिङ पोइन्ट यहाँनिर भयो। यो स्टार्टिङ पोइन्ट हुँदाखेरि राम पश्चिमतर्फ 5 किलोमिटर, पश्चिमतर्फ 5 किलोमिटर गयो, अगाडि बढी दायाँ भनिसकेपछि पश्चिमको दायाँ भनेको जहिले यतापट्टि हुन्छ। कति किलोमिटर, दायाँ 10 किलोमिटर गयो अरे, यो 10 किलोमिटर गएछ दायाँ यसरी है।
गई फेरि दायाँ 8 किलोमिटर भनिसकेपछि फेरि यता दाहिने चाहिँ कति किलोमिटर? 8 किलोमिटर। किन यो अगाडि गयो भने यहाँसम्म 5 किलोमिटर भइहाल्यो, यो 5 किलोमिटर भइहाल्यो। यता बाँकी चाहिँ कति? अझै 3 किलोमिटर बढी गयो क्या। यो त 5 भइहाल्यो, यसको यो 5 भइहाल्यो, यो यता 10 भइहाल्यो होइन, 3 किलोमिटर बढी गएछ। दायाँ 8 किलोमिटर गई फेरि दायाँ 6 किलोमिटर भनेको चाहिँ यो फेरि यसको दायाँ कति किलोमिटर झरेछ त? 6 किलोमिटर। किन यो पुरै चाहिँ 10 किलोमिटर हो, यो 6 किलोमिटर झरेछ। गयो भने सुरु बिन्दुबाट कति टाढा होला नुनी भन्ने कुरा। अब सुरु बिन्दु भनेको त यो हो, यसको यो स्टार्टिङ पोइन्ट होइन, स्टार्टिङ पोइन्टबाट एउटा कोण बन्नुपर्छ क्या, यसरी यसरी। अब अहिले त यहाँ छन्, यसरी हो, यसरी एउटा हो यो छ, यस्तो कोण बन्छ। यो कोण बन्यो भने चाहिँ यो भनेको चाहिँ पाइथागोरस हो, यसरी कोण बन्छ क्या है। अब यो कतिको कोण छ, यो कति हो त भन्दाखेरि पुरै 10 किलोमिटर छ, यहाँ 6 किलोमिटर मात्रै यहाँसम्म हिँड्यो भने बाँकी कति छ त भन्दा 4 किलोमिटर छ। अब 4 3 को स्क्वायर 4 को स्क्वायर भनेको कहिले कति हो त भन्दाखेरि 5 को स्क्वायर हुन्छ। त्यही पनि हामीले 5 भइहाल्यौँ। अब सूत्रमा लाएर गर्दाखेरि पनि हुन्छ। यसमा चाहिँ 3 को स्क्वायर र 4 को स्क्वायर 5 को स्क्वायर र 6 को स्क्वायर हुँदा कति हुन्छ भन्ने कुराको पनि लिस्ट त छ, लेख त अहिले त्यसबारे छलफल गरौँला यो सकेपछि। अब रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर रुट अन्डर 9 प्लस 16 रुट अन्डर 2 र 5 25 हो। यो रुट अन्डर 5 5 25 भनेको 5 को स्क्वायर हो। यो रुट र यो रुट काटिन्छ है, बराबर 5 हुन्छ। हेर्नुहोस् अब डिग्री डिग्री केस अफ डिग्री अन्तर्गत छ। एउटा मानिस दक्षिणतिर फर्केर उभिएको छ। एउटा मानिस के गरेको छ, हामीले यसरी कोर्छौँ है। एउटा मानिस चाहिँ दक्षिणतर्फ फर्केर उभिएको छ यसरी है, यसरी। एउटा मान्छे चाहिँ यतातिर फर्केर उभिएको छ, दक्षिण दिशातिर फर्केर उभिएको छ। ऊ घडी घुम्ने दिशा विपरीत। अब क्लकवाइज र एन्टी क्लकवाइज भनिन्छ, एन्टी क्लकवाइज भनिन्छ। यो क्लकवाइज भनेको चाहिँ घडी जताबाट घुम्छ यसरी घुम्छ, यता घुम्ने। एन्टी क्लकवाइज भन्यो भने चाहिँ यताबाट घुम्ने, घडी चाहिँ विपरीत दिशातर्फ घुम्छ भन्ने, घुम्ने दिशा एउटा हुन्छ। त्यसो हुँदाखेरि घडी घुम्ने दिशा विपरीत भनौँ है। एउटा मानिस दक्षिणतर्फ फर्केर उभिएको छ, ऊ घडी घुम्ने दिशा विपरीत 180 डिग्री घुम्छ। यतापट्टि फर्केर उभिएको छ भने यहाँनिर उभिएको छ भने घडी घुम्ने दिशा विपरीत, अब घडी चाहिँ यताबाट घुम्दै जान्छ तर ऊ विपरीत चाहिँ के गर्छ, 180 डिग्री, यहाँसम्म 90 भयो, यहाँदेखि यहाँसम्म 180 डिग्री घुम्छ। अहिले मान्छे यहाँ आइपुग्यो है, घुम्छ, उभिएको छ घुम्छ। र त्यसपछि घडी घुम्ने दिशातिर 90 डिग्री घुम्छ। अब यो 180 भनिसकेपछि यहाँको मान्छे के गर्छ, घडी घुम्ने दिशातर्फ 90 डिग्री घुम्छ र यहाँ हुन्छ। त्यसो त अहिले ऊ कुन दिशातर्फ फर्केको छ भनेपछि भन्दाखेरि ऊ अहिले पूर्वतिर फर्केको छ। एन्सर चाहिँ इस्ट हो, किनभने यो मान्छे चाहिँ यहाँ गएर हुन्छ, यहाँ हुँदाखेरि यहाँ गएर उभिन्छ भने यो मान्छे पूर्वतर्फ फर्केको हुन्छ भन्ने कुरो हो होइन। यसरी चाहिँ ठ्याक्क आउँछ। अब अर्को पनि आइडिया छ, माइनस 180 डिग्री प्लस 90 डिग्री है। अब यो दुईवटा घट्दाखेरि 90 डिग्री हो। त्यसो हुँदाखेरि 90 डिग्री चाहिँ यो ठाउँबाट 90 डिग्री घुम्दा यहाँ आइपुग्यो है। यो पनि यसरी गर्न सकिने भयो, यो केस अफ डिग्री हो। अब अर्को आयो डाइरेक्सन है। डिरेक्सन चाहिँ यो चाहिँ कुन दिशामा छ भन्ने खालको क्वेसन आउँछ, केस अफ डिरेक्सन। यो चाहिँ डिरेक्सन हेर्ने हो, यो कुन दिशामा छ भन्ने क्वेसन अन्तर्गत पर्छ। यस्तो खालको म्याक्सिमम् क्वेसनहरू आइराखेको हुन्छ, यसले झुक्याउने सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। त्यसो हुँदाखेरि यसलाई कसरी सोल्युसन गर्ने त भनेर भन्दाखेरि ए बीको दक्षिणमा छ है, ए चाहिँ बीको दक्षिणमा छ। जस्तो ए बीको दक्षिण हो नि, यो पूर्व पश्चिम उत्तर दक्षिण, उत्तर दक्षिण। ल हेर्नुहोस्, ए के भनेको छ, ए बी को दक्षिणमा छ। पहिलो उसको पहिलो ऊ सकियो है, ए चाहिँ बी को दक्षिणमै छ, ठिक छ। अब अर्को ए को पश्चिममा सी छ। ए को पश्चिम, पश्चिम भनेको त तेर्सो, यहाँनिर पश्चिममा चाहिँ सी रहेछ, पश्चिममा सी छ, यो दक्षिणमा ए छ हैन, पश्चिममा सी छ। दोस्रो भनिसकियो, ए को पश्चिममा सी छ त्यो भनिसकियो। सीबाट डी उत्तर पूर्वमा छ। सीबाट डी भनेको कुन चाहिँ हो? उत्तर पूर्व भनेको कस्तो हो? यो डिरेक्सन हो, यस्तातिर चाहिँ गएको रेखो हुनु पर्यो। के भनौँ, सीबाट डी उत्तर पूर्वमा छ। सीबाट डी चाहिँ ठ्याक्कै उत्तर पूर्व भनेको यहाँनिर हुन्छ है, यहाँनिर हुन्छ, जस्तो यस्तो हुन्छ। उत्तर पूर्व भन्नेका साथ 8वटा हुन्छन् दिशा है। सीबाट डी चाहिँ कस्तो छ भने सी यहाँ छ भने डी कता? उत्तर पूर्वतिर, यो दिशातिर हुन्छ। ए यहाँ छ है। सीबाट डी चाहिँ के छ भने सीबाट डी उत्तर पूर्वमा छ, यो पनि सकियो। र बीबाट डी दक्षिण पश्चिममा छ, बीबाट डी दक्षिण पश्चिममा छ। अब दक्षिण पश्चिम भनेको यो हो, बीबाट डी दक्षिण पश्चिममै छ, ठिकै छ। यो उत्तर पूर्वमा छ, यो दक्षिण पश्चिममा छ भने एबाट डी कुन दिशामा होला भनेर सोध। एबाट डी चाहिँ कुन दिशामा छ त भनेर भन्दाखेरि यो दिशामा छ। यो दिशा भनेको कुन दिशा हो? यो इस्ट हुन्छ, यो नर्थ हुन्छ, यो साउथ हुन्छ, यो वेस्ट हुन्छ है। अब एबाट डी कुन दिशामा छ त भन्दाखेरि यो दिशामा छ। यहाँ ए छ भने डी यतातिर छ भनिसकेपछि कुन दिशामा छ त यो भनेर भन्दाखेरि उत्तर पश्चिममा चाहिँ यो छ है। यो कुन दिशा हो? यो दिशा भनेको उत्तर पश्चिम दिशा हो। यहाँ उत्तर हुन्छ। यसरी चार दिशा हुँदा एबाट डी चाहिँ उत्तर पश्चिममा छ भनिसकेपछि एबाट डी उत्तर पश्चिममा रहेछ। अब अर्को आयो टोटल। टोटलबाट पनि प्रश्न सोध्छ, यो धेरै सजिलो हुन्छ गर्न जान्दाखेरि त। अब के छ टोटल है। राम पूर्वतर्फ 5 किलोमिटर हिँड्छ, पूर्वतर्फ राम 5 किलोमिटर हिँड्छ, बायाँ फर्केर 6 किलोमिटर हिँड्छ र दायाँ फर्केर 10 किलोमिटर हिँड्छ, फेरि बायाँ फर्केर 3 किलोमिटर हिँड्छ भने रामले जम्मा कति दूरी पार गर्यो है। अब यसमा जम्मा दुईटा ट्रिकले गर्न सकिन्छ। अब एउटा ट्रिकले चाहिँ के गर्न सकिन्छ भने कतापट्टिबाट कता घुमो भन्ने कुरासँग सरोकारै रहेन, उसले कति दूरी पार गर्यो भन्ने कुरो छ। दूरी दोहोरिएको पनि छैन है। दोहोरिएको छ भने चाहिँ कस्तो हुन्छ भने राम यता गयो फेरि यही बाटो यहाँ आइपुग्यो भने चाहिँ दूरी पार गरेको चाहिँ कम हुन्छ। राम पूर्वतर्फ गयो अनि फेरि पूर्वतर्फ 5 किलोमिटर गयो, फेरि पश्चिम फर्केर 5 किलोमिटर आयो भनौँ भने चाहिँ यो दूरी बराबरी नै भयो, पार गरेको दूरी होइन, पारै गरेन, त्यहीँ आएर उभियो। तर राम पूर्वतर्फ 5 किलोमिटर हिँड्छ, फेरि बायाँ फर्केर 6 किलोमिटर हिँड्छ, यस्तो खालको आयो भने चाहिँ के गर्ने भन्दाखेरि सुरुमै 5 प्लस होइन 6 प्लस 10 प्लस 3 गरिदिने। उसले पार गरेको दूरी कति हिँड्यो भनेको हो। 6 5 11 10 21 22 23 24 किलोमिटर हिँड्यो, सिधै आइहाल्यो। अब अर्को यसरी गर्नलाई चाहिँ बा दूरी ओभरल्यापिङ पो भएको छ कि भन्ने कुरोको हुन्छ, त्यतिखेर परीक्षाको सन्दर्भमा त हतार हुनसक्छ। त्यसो हुँदाखेरि यसलाई गर्ने नि, राम पूर्वतर्फ के गरौँ, राम पूर्वतर्फ 5 किलोमिटर हिँड्छ। पूर्व भनेको यता हो है, हामीले यसरी गरेका छौँ, पूर्व इस्ट वेस्ट नर्थ साउथ भनेका छौँ। पूर्वतर्फ भनौँ भने यता कति किलोमिटर हिँड्छ, 5 किलोमिटर हिँड्छ। बायाँ फर्केर, बायाँ भनेको कता फर्को, पूर्वबाट बायाँ भनेको यता फर्केर कति किलोमिटर हिँड्दो रहेछ त भन्दा 6 किलोमिटर हिँड्यो है, 6 किलोमिटर हिँड्दो रहेछ। फेरि दायाँ फर्केर, यहाँबाट दायाँ फर्केर 10 किलोमिटर हिँड्यो, फेरि बायाँ फर्केर 3 किलोमिटर हिँड्यो, यो बायाँ फर्केर फेरि 3 किलोमिटर हिँड्दो रहेछ। यो ओभरल्यापिङ कहीँ पनि भएन, अघि गरे जस्तै हो। यो फेरि यहाँ पनि यसै गरिदिने, 6 5 11 10 21 22 23 24, यसको एन्सर यही भइहाल्यो। यहाँ पनि 5 प्लस 6 प्लस 10 प्लस 3 3 नै हो। त्यसो हुँदा 24 किलोमिटर त्यो दुरी पार गरेर के अर्को आयो के क्वेसनले भनेको छ भने सब्सटिट्युसन है, प्रतिस्थापन। पूर्व भनेको उत्तर हो, उत्तर भनेको दक्षिण हो भने जस्तै सब्सटिट्युसनले भन्छ यदि दक्षिण पूर्व भनेको उत्तर हो, उत्तर पूर्व भनेको पश्चिम हो भने पश्चिम कुन दिशा हो, नेचुरल पश्चिम चाहिँ कुन दिशा हो क्या? यदि दक्षिण पूर्व भनेको उत्तर हो भने अब यसरी गर्ने हो। दक्षिण पूर्व भनेको चाहिँ यो दक्षिण पूर्व भनेको चाहिँ उत्तर हो, उत्तर भनेको यो नर्थ हो है, नर्थ भइसकेपछि यो त्यसै साउथ भइहाल्छ है। दक्षिण पूर्व भनेको उत्तर हो, उत्तर पूर्व भनेको पश्चिम हो, उत्तर पूर्व भनेको चाहिँ यो चाहिँ भनेको चाहिँ वेस्ट भयो, यो इस्ट भयो है। त्यसो हुँदाखेरि पश्चिम दिशा कुन चाहिँ हो त? हालको नेचुरल पश्चिम दिशा चाहिँ कुन चाहिँ हो त हैन? यो त इजी छ। पश्चिम दिशा भनेको चाहिँ अब हाम्रो नेचुरल पश्चिम दिशा भनेको त यहाँ हुन्छ, यो भनेको चाहिँ साउथ इस्ट हो है। साउथ इस्ट भनेको चाहिँ दक्षिण पूर्व चाहिँ पश्चिम दिशा भनेको चाहिँ दक्षिण पूर्व हुँदो रहेछ। हरिभन्दा राम अग्लो छ है, यो अधरमा आयो। हरिभन्दा राम अग्लो छ, श्याम रामभन्दा होचो छ है, रामभन्दा होचो छ। रमेश र हरि बराबर छन्, गणेश रमेशभन्दा अग्लो छ भने सबभन्दा अग्लो को होला? अब 1 2 3 4 5 जना छन् यहाँ, हरि यसरी यसरी बसेका छन्। अब भाषाले के भन्छ त्यही गर्ने। हरिभन्दा राम अग्लो छ, हरिभन्दा चाहिँ हरि यत्तिको अग्लो छ भने हरिभन्दा राम चाहिँ यसरी अग्लो रहेछ है। श्याम रामभन्दा होचो छ भनिसकेपछि रामभन्दा त श्याम होचै छ, रामभन्दा होचो छ हो। रमेश र हरि बराबर छन्, रमेश र हरि चाहिँ बराबर रहेछन्, रमेश र हरि बराबर छन् है। अनि त्यस पछाडि के भनेको छ, रमेश र हरि बराबर छन्, गणेश रमेशभन्दा अग्लो छ, गणेश चाहिँ यो रमेशभन्दा पनि अग्लो रहेछ, यत्तिको अग्लो रहेछ है, रमेशभन्दा अग्लो छ भने सबभन्दा अग्लो को हो? सबभन्दा अग्लोमा त कुन चाहिँ रहेछ? राम चाहिँ सबैभन्दा अग्लो रहेछ। बी आयो स्ट्यान्डिङ एरेन्ज, उभिएको अथवा बसेको अथवा खेल्दै गरेको अवस्थालाई जनाउँछ यसले। जस्तो 4जना तास खेल्दैछन्, 4जना क्यारम बोर्ड खेल्दैछन्, 8जना राउन्ड टेबलमा बसेका छन्, यस्ता कुराहरू चाहिँ स्ट्यान्डिङ अरेन्जमा को क्वेसन अन्तर्गत रहन्छ। यो पनि विभिन्न समयमा सोधेको छ है। अब यो के भनेको छ भने ABCDEF भनेको यहाँ 8जना रहेछन् है, एउटा राउन्ड टेबलमा बसेका छन्। अब राउन्ड टेबलमा बसेका छन् भन्दा राउन्ड टेबल भनेको त यस्तै गोलो टेबल त हो पक्कै पनि, हामीले देखे अनुसार। बसाइ घडी घुम्ने दिशासँग मिल्छ। अब घडी घुम्ने दिशा भनेको त यताबाटै घुम्छ घडी, यसरी दिशासँग मिल्छ भनिसकेपछि यसमा केही गर्नु परेन। हामीले पहिलो टेबलमा बसेका छन् भन्ने पहिलो उसको भनाइको चाहिँ बुझिसक्यौँ, घडी घुम्ने राउन्ड टेबलमा बसेका छन् है भन्ने बुझियो। अब दोस्रोमा बसाइ घडी घुम्ने दिशासँग छ भनिसकेपछि यताबाट चाहिँ यो रेसियोबाट चाहिँ बस्दै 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 जाने रहेछन् भन्ने बुझियो दोस्रोमा है। क्वेसन यसरी बुझ्नु पर्यो, क्वेसन यसरी केलाउनु पर्यो क्या। घडी घुम्ने दिशासँग मिल्छ भनिसकेपछि त्यो दुईटाको पनि सकियो। यदि यच पश्चिममा भए पूर्वमा को होला? अब चाहिँ क्वेसन सोधो क्या, यच चाहिँ कहाँ छ अरे? यच पश्चिममा छ है, यच चाहिँ पश्चिममा छ, यता पूर्व हामीले भनिसकेका छौँ, यो पूर्व यो पश्चिम है, उत्तर दक्षिण 8जना भयो भने यिनीहरू यसरी बसेका छन् है। अब यसरी बसेका छन्। अब यच चाहिँ पश्चिममा छ भनिसकेपछि अब घडी घुम्ने दिशामा बसेका छन्, 1 2 3 4 5 6 7 8 जना छन्, घडी घुम्ने दिशामा बसेका छन्। यचको पोजिसन थाहा भयो, बाँकीको पोजिसन पत्ता लगाउनु पर्ने भयो, बाँकीको पोजिसन पनि पत्ता लगाउनु पर्ने भयो। क्वेसनले भनेको पूर्वमा को बसेको छ, यतापट्टि बस्ने मान्छे पनि पत्ता लगाउनु पर्यो। भनिसकेपछि यच भनेको 8 हो, 8जना यहाँसम्म सिद्धिनु पर्यो, यहाँभन्दा यता फेरि दोहोरिन्छ है, यचभन्दा माथि मान्छे छैन नि त। त्यसो हुँदाखेरि अब यसलाई यसो गर्ने, ठक्क यसरी पोजिसन राखिदिएपछि हामीलाई झनै सजिलो हुन्छ, को कहाँनिर बसेका छन् भन्ने कुरो यसरी है। अब 8जनामा चाहिँ यसरी बसेका छन्। अब यच यहाँ भइसकेपछि ए यहाँ बस्छ हो, बी यहाँ बसेको हुन्छ, सी यहाँ बसेको हुन्छ, डी यहाँ बसेको हुन्छ, ई यहाँ बसेको हुन्छ, एफ यहाँ बसेको हुन्छ, जी यहाँ बसेको हुन्छ, एच यहाँ बसेको हुन्छ। अब किन यसरी ठक्क राखियो त भन्दाखेरि 8जना मान्छे छन्, घडी घुम्ने दिशामा बसेका छन्, यच चाहिँ पश्चिममा छ भनिसकेपछि यच कहाँ छ भन्ने कुरो यचको पोजिसन हामीलाई पत्ता लागिसक्यो। अरूको पोजिसन पनि ठ्याक्क हामीले मिलाएर राखौँ, यचभन्दा माथि अरू नभएपछि यच पछाडि ए नै आउँछ, त्यसो हुँदा यही सर्कलमा घुम्छन् होइन। त्यस पछाडि हामीलाई क्वेसनमा पूर्वमा को बसेको छ त भन्ने छ, यही रेसियोमा हुँदाखेरि पूर्वमा चाहिँ डी बसेको छ है, पूर्वमा डी बसेको छ। एन्सर कता छ? सीमा चाहिँ डी छ। अब अर्को आयो 2000। अब हामी एक्जाम्पलहरू प्र्याक्टिसहरू सकेर पुराना क्वेसनहरूको दुई चारवटा सोल्युसन गर्दैछौँ, कसरी सोध्दो रहेछ र कुन हामीले पढेको कुन प्याटर्नबाट चाहिँ क्वेसन आउँदो रहेछ भन्ने कुरो चाहिँ हामी अब दुई चारवटा एक्जाम्पलहरू पुराना क्वेसनहरूको सोल्युसन गर्छौँ, अनि त्यस पछाडि चाहिँ अझ झन् क्लियर हुन्छ। अब यसमा 72 साल अफिसरमा के सोधेछ भने सुरु बिन्दु, सुरु बिन्दु भन्नेका साथ हामीले अघि के भनेका थियौँ? पाइथागोरस होइन, सुरु बिन्दु पाइथागोरस। अब यसमा चाहिँ H square equal to P square plus B square भनेका थियौँ हामीले होइन। 72मा राम पूर्वतर्फ 90 मिटर गई दायाँ 20 मिटर जान्छ, फेरि दायाँतर्फ चाहिँ 30 मिटर जान्छ र अन्त्यमा 100 मिटर उत्तरतर्फ जान्छ भने सुरु बिन्दुबाट कति टाढा छ? हेर्नुहोस् है, के छ? पाइथागोरस है, PYTHAGORUS, पाइथागोरसबाट क्वेसन सोध्यो होइन। अब हामी सोल्युसन गरिहालौँ। राम पूर्वतर्फ 90 किलोमिटर जान्छ है, पूर्वतर्फ 90 किलोमिटर जान्छ, यो टोटल 90 पूर्वतर्फ जान्छ, दायाँ 20 किलोमिटर जान्छ। दायाँ भनेको यता कति किलोमिटर जाँदो रहेछ? 20 किलोमिटर जाँदो रहेछ। फेरि दाहिनेतर्फ 30 किलोमिटर जान्छ। यस दाहिने भनेको यता आयो 30 किलोमिटर। यो किन पुरै आइएन भने यो त 90 छ, यहाँ चाहिँ 60 बाँकी रहन्छ। अन्त्यमा 100 किलोमिटर उत्तर जान्छ, अन्त्यमा 100 किलोमिटर उत्तर जान्छ यसरी। अब यो चाहिँ 20 किलोमिटर मात्रै छ है, यो चाहिँ 90मा चाहिँ यो 30 किलोमिटर भयो। यो यतापट्टि कति बाँकी रह्यो भन्दाखेरि यतापट्टि 60 किलोमिटर बाँकी रह्यो। अब हामीलाई सुरु बिन्दु स्टार्टिङ पोइन्ट भनेको छ, स्टार्टिङ पोइन्ट भन्नेका साथ यहाँबाट हिँड्न सुरु गरिरहेछ, हामीलाई सुरु बिन्दुबाट कति टाढा छ भनेर सोधो। अब यो जम्मा ठाडो उत्तरतर्फ कति गयो? 100 मिटर जान्छ भनिसकेपछि यता 20 मिटर कट्यो, यहाँ 80 मिटर रह्यो। यता चाहिँ जम्मा सुरुमा 90 मिटर जान्छ भनेको थियो, यो 60 यता रह्यो, यो 30 रह्यो। अब यो 30 त छोडिहाल्नु पर्यो, यो 20 पनि छोडिहाल्नु पर्यो। अब बाँकी रहेको चाहिँ कति रह्यो त हाम्रो भन्दाखेरि यसको निकाल्नु पर्ने भयो होइन। अब यहाँ आइसकेपछि हामीलाई थाहा छ एच स्क्वायर is equal to, अब यो र यो थाहा छ, यो एच हाइपोटेन्युज होइन। अब यो भनिसकेपछि यो चाहिँ P square plus B square root under होइन। अब त्यो भइसकेपछि एच स्क्वायर is equal to कति छ त? पी भनेको पर्पेन्डिकुलर होइन, रुट अन्डर 80को स्क्वायर प्लस 60को स्क्वायर। अब अर्को आयो प्लस 3600 रुट अन्डर कति भयो? अब यो भनेको 100को स्क्वायर, स्क्वायर रुट काटियो बराबर 100 मिटर। 100 मिटर चाहिँ सुरुको बिन्दुबाट 100 मिटर टाढा रहेछ। अथवा यो 6 र 8 आउनेका साथ हामीले 100 भन्ने कुरो चाहिँ कन्फ्युजन हुनु भएन। 3 र 4 आउनेका साथ 25 5 भन्ने कन्फ्युजन हुनु भएन। यसरी क्लियर छ, आफूलाई कन्फ्युजन छैन भने यो क्लियर तरिकाले मिल्छ। यो हिसाबले आएको रहेछ, यो हिसाबले सोल्युसन गर्नुपर्ने रहेछ।
अब अर्को आयो 2073 अफिसरलाई सोधेको क्वेसन है। कस्तो यस्तो खालको क्वेसन सोधेको छ। एउटा केटा उत्तर दिशातर्फ फर्किएको छ। एउटा केटो चाहिँ कता फर्किएको छ? उत्तर दिशातर्फ फर्किएको छ। अब यो दुईटा तरिकाले गर्न सकिन्छ यसरी है। एउटा केटो चाहिँ के गरेको छ? उत्तर दिशातर्फ फर्किएको छ। ऊ 45 डिग्री, 45 भन्नेका साथ 8वटा बनाइहाल्नुपर्छ, किनभने 90 भनौँ भने 4वटाले हुन्छ, 45 भनौँ भने 8वटा बनाइहाल्नुपर्छ है। ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशातर्फ घुम्छ, फर्किन्छ होइन, यो घुम्छ हो। डिग्री भनिसकेपछि घुम्छ, फर्किने भन्दा पनि घुम्छ है। के भनौँ, ऊ 45, यो एउटा सुरुको सिद्धिहाल्यो हाम्रो होइन। दोस्रोमा ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशातर्फ घुम्छ, यहाँ बसिरहेछ। ऊ 45 डिग्री घडीको सुई घुम्ने दिशा भनेको त यहाँ हो। 45 डिग्री हुन्छ, यो 45 45 45 45 सबै 45 हुन्छन् होइन। र दोस्रो पनि हामीले सक्यौँ। तेस्रोमा फेरि त्यही दिशामा 135 डिग्री घुम्छ। यही दिशामा भनिसकेपछि यहाँबाट सर्लक्क यसरी 135 डिग्री यसरी घुम्दो रहेछ है। यो टोटल जोड्दाखेरि त्यही दिशामा यहाँसम्म 135सम्म आउँदाखेरि 180 डिग्री घुम्नुपर्छ है। अब भने र 270 घडीको सुई घुम्ने दिशा विपरीत घुम्छ। अब मान्छे त यहाँ छ, 270 घुम्छ भनिसकेपछि यो 90 भयो, यो 90 भयो, यो 90 भयो है। 9 त्यहाँ 27 यहाँ पुग्दो रहेछ मान्छे। हेर्नुहोस् है, पश्चिम दिशातिर ठ्याक्क यहाँ भइसकेपछि कुन दिशातर्फ छ? इस्ट वेस्ट पश्चिम दिशातर्फ छ। यसको एन्सर चाहिँ पश्चिम हुन्छ। सिधै सकिएको एउटा ट्रिकले होइन। अब अर्को भनेको चाहिँ के छ भने 45 डिग्री घडीको दुरी प्लस 45 हुन्छ है, प्लस माइनस प्लस 45 डिग्री हो। फेरि त्यही दिशामा 135 घुम्छ, 100 प्लस 135 भयो, यो दुईवटा जोड्दा 180 भयो। र 270 घडीको सुई घुम्ने दिशा विपरीत भनिसकेपछि माइनसमा जान्छ, भनिसकेपछि 270 यो प्लसमा छ, 270 माइनस 180 गर्नु पर्यो, यो प्लस सरी यो माइनसमा छ, यो माइनसमा छ, यो प्लसमा छ, माइनस ठुलो भएकाले माइनसमा रहन्छ, यो घटाउनु पर्यो, 90 डिग्री हो, 90 डिग्री चाहिँ उसको माइनसै रहन्छ। अब कुन दिशामा फर्केको छ त भन्दाखेरि उत्तर दिशातर्फ फर्केको छ, यहाँ फर्केको छ। 90 डिग्री माइनस भनिसकेपछि घडीको विपरीत दिशा हो, प्लस भनेपछि घडी घुम्ने दिशा हो, यहाँबाट ठ्याक्कै यहाँ आउँदो रहेछ। अहिले हाल कुन दिशामा फर्केको छ? पश्चिम दिशामा फर्केको छ। यसको पनि एन्सर वेस्ट नै हुन्छ। यसरी दुई तरिकाबाट केस अफ डिग्री गर्न सकिन्छ। यो 73 अफिसरको प्रश्न क्वेसन सोल्युसन यो स्टाइलले गर्दाखेरि सबैभन्दा सजिलो र छिटो हुन्छ। छिटो गर्नका लागि म्याक्सिमम प्र्याक्टिसको आवश्यक छ। अफिसर मोडल क्वेसनमा एउटा क्वेसन सोधिएको छ। 1 2 3 4 IB I I I IB V पाँचजना प्रत्येकको फरक फरक उचाइ छ। अब हेरौँ है, 1 2 3 4 5जना बसेका छन्, I I I I I I I V V है, प्रत्येकको फरक फरक उचाइ छ। यो पनि सिद्धिएको, यो पनि सिद्धिएको है। थर्डभन्दा फोर सेकेन्ड चाहिँ फोर, मतलब आइआई चाहिँ भीभन्दा मात्र अग्लो छ। यो चाहिँ भीभन्दा मात्रै अग्लो हुनु पर्यो, अरूभन्दा अग्लो हुन पाएन है। यसरी भीभन्दा मात्र अग्लो छ। आइआइआई वानभन्दा होचो तर आइबीभन्दा अग्लो छ। आइआइआई चाहिँ यो वानभन्दा चाहिँ अलि होचो छ यो, तर आइबीभन्दा चाहिँ अग्लो छ है। भने सबभन्दा अग्लो को रहेछ भन्ने कुरो यहाँ आयो। त्यसो हुँदाखेरि अप्सन के छ? सबैभन्दा अग्लो भन्नेमा त अप्सन छैन, त्यसो हुँदा यो अपूर्ण भयो। सबैभन्दा होचो भयो भने कुन चाहिँ हुन्थ्यो? सबैभन्दा होचो भयो भने आइबी हुन्थ्यो।